एउटा मंगोल राष्ट्रवादको भावना बलियो थिएन हिजोको दिनमा, अब हुनुपर्ने थियो। त्यो मंगोल राष्ट्रवादको भावना बलियो थिएन हिजोको दिनमा, अब हुनुपर्ने थियो। त्यो
बुद्धलाल मेचे र अहिले वर्तमान उहाँ नै हुनुहुन्छ। उहाँले केही सिद्धान्त र दर्शनमा केही विचलनको कुराहरू ल्याइसकेपछि अथवा त्यो भइसकेपछिको परिस्थितिमा त्यो जस्तै उहाँले मङ्गोलवाद फिलोसफी, मङ्गोलिजम फिलोसफी होइन, त्यो कुराहरूमा चाहिँ म चाहिँ मङ्गोलवाद दर्शन पढेर अथवा त्यसलाई चाहिँ अङ्गीकार गरेर त्यो बुझेर आएको मान्छे हो। तर उहाँले मङ्गोल राष्ट्रवाद, मङ्गोलवाद नभएर अब राष्ट्रवादतिर चाहिँ जानुपर्ने कुराहरू गरिसकेपछि त्यो विचलनको कुरा गन्तव्य नै त्यो।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
मैले देखेँ वास्तवमा चाहिँ उहाँ एउटा बुद्धलाल मेचेज्यू जस्तो संयमता, धैर्यता भएको व्यक्ति नहुनु भएको थियो भने यति बेला सायद दुश्मनहरूले एमएनओलाई खतम गर्न सक्थ्यो।
बात तो सही है, दौड़ना तो पड़ता है।
हामीलाई एउटा रिसको आवेशमा ल्याएर एक प्रकारको चाहिँ उजन्डमा लगेर आतंककारी घोषित गरेर अप्ठ्यारो पार्ने परिस्थितिहरू आउन सक्थ्यो। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ ठुलो एउटा जित भएको छ। र हिजो कतिपय साथीहरूले उहाँको नेतृत्व अब मान्नु भएन, उहाँ अल्पसङ्ख्यक अब के के भयो, एउटा मंगोल राष्ट्रवादको भावना बलियो थिएन हिजोको दिनमा, अब हुनुपर्ने थियो, त्यो कुरा भएन। र आजको समयसम्म मैले सिकेको कुरा चाहिँ उहाँको नेतृत्वबाट हामी उहाँ एउटा ठुलो छहारीको रूपमा उहाँले संरक्षण गर्ने कुरा, त्यो भित्र हामी कति खेल्न सक्छौँ, कति चाहिँ हामीले राम्रो काम गर्ने, कति हाम्रो चाहिँ एउटा क्षमताहरूलाई वृद्धि गर्ने, कसरी अगाडि जाने, त्यो खुलस्त रूपमा बाटो दिनुभएको छ उहाँले। नेतृत्व स्वतन्त्र दिनुभयो नि त उहाँले यो कुरा। तर गलत बाटोमा गइरहेछ भने उहाँले यो भयो भने उहाँले ज्याक लगाउने, त्यो चाहिँ नेतृत्वको एउटा पङ्क्तिको एउटा तपाईँको क्षमता पनि हो, एउटा स्किल पनि हो, त्यो कुरा छ। र जुन पाँचौँ राष्ट्रिय महाधिवेशनबाट बन्द सत्रले के अरे तपाईँको त्यो बन्द सत्रले चाहिँ उहाँलाई एउटा निर्विरोध रूपमा उहाँलाई चाहिँ प्रेसिडेन्टको रूपमा अब ल्यायो। यो ऐतिहासिक काम भएको छ वास्तवमा है। अब बाहुनवादी नीति, हिन्दूवादी नीतिबाट त यो गलत कुरा होला, तर हाम्रो मंगोलको अवधारणा जुन गोपाल गुरुङज्यूले उहाँको कार्यकालमा शान्तिलाल धिमाल दाईलाई मूल सचिव दुई कार्यकाल र बुद्धलाल मेचे दाईलाई एउटा कार्यकाल चाहिँ उहाँले दिनुभएको हो। अब यो कार्यकाल उहाँले किन हेर्नुभयो, भिजन हो त्यो होइन। हिजो त हिन्दूवादले त अल्पसंख्यक होइन, अब यो अछुत, अब थोरै मान्छेलाई चाहिँ अवसर नदिने, एउटा सानोमा बोलाउने भन्ने कुरा थियो नि, त्यो हिन्दूवादमा आउन पाइँदैन त्यो कुराहरू। तर एमएनओमा चाहिँ त्यो कुरा अन्त्य गरेको छ। एउटा अल्पसंख्यक बनाइएकाहरूले पनि सिङ्गो 80% मंगोलको नेतृत्व गर्न सक्ने ठाउँ व्यावहारिक रूपमा यो चाहिँ हामीले पास गर्यौं। डाक्टर गोपाल गुरुङ दाईको एउटा सपना पुरा भयो, पुरा भएको छ। र पुरा भन्नाले पनि जुन किसिममा चाहनु भएको त्यो एउटा बेस लेभलमा चाहिँ गयो। तराई मधेसी र पहाडी बीचमा एउटा चाहिँ विभेदीकरण गरेर लामो समय चाहिँ राजनीति चलाउने जुन चलखेल गर्ने एउटा नीति ल्याएको थियो, त्यो कुरा गोपाल दाले हेर्दै आउनुभएको थियो। जुन मधेस मूलको पनि हुनुहुन्छ उहाँहरू होइन, तराईका मूलवासी हुनुहुन्छ। त्यो कुरा चाहिँ अब हामी जोड्यो, तराई पहाड हिमालका मंगोल मूलवासी र नेपालका नागरिक एक हुन्। त्यो कुनै चाहिँ ठाउँको नामबाट, ठाउँको विभेदबाट, जातको विभेदबाट यो छुवाछुत र विभेद होइन, हामी सब एक हो भन्ने कुरा चाहिँ जुन मंगोलले उठाएको छ, मुखले मात्रै होइन, दर्शनले मात्रै होइन, हामी व्यवहारिक रूपमा पनि यसलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ र हामी लागू गर्यौँ। र यो अब अगाडि बढिरहेको छ। एकछिनलाई चाहिँ यो होला, अब मान्छेले आरोप लाउला, प्रत्यारोप गर्ला, तर अब चाहिँ यो के हो त भन्ने कुरा चाहिँ व्यवहारिक रूपमा अब 5-10 वर्षपछि बिस्तारै बिस्तारै चाहिँ यो वास्तविक कुरा खुल्दै जान्छ।